वन्दे विष्णुमनन्ततल्पशमनं वन्दे सदा मातरम्। वन्दे जीवनदं स्वकीयजनकं वन्दे गुरुं मोक्षदाम्। दुर्वाका जलले अति खुसी हुने जम्बो फलैले पनि राता चन्दन पुष्प वस्त्रहरूले युक्तै भएका नि। यस्ता श्री प्रभुमा प्रणाम छ सदा हे देवलम्बोदर। हे गौरी सुत नित्य मंगल होस् भन्दै म माग्छु वरः। सूर्यमण्डलमा त नित्य प्रतिदिन ज्योतिर्मय रूपले देवताले अनि बालखिल्यहरूले गर्छन् स्तुति वेदले। विश्वलाई प्रकाशमान गर्ने तेजोमयी रूपधरी यस्ता पूज्य अनन्त सूर्य भगवान रक्षा गरुन् हर घडी। माता शक्ति स्वरूपिणी भगवती माता जगत की धनी। उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक शूल चक्र शिरमा शास्त्रैहरूकी धनी। दुर्गा देवी सदा सदा मम कन रक्षा गरुन् हर घडी। हे राधे वृषभानु की सुनयने हे धरती की चन्द्रमा, अहिले 14 पुगेर वर्ष तिमी त लागेकी छौ 15मा। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। वैदिकीं साधना भूमि वन्दे नेपाल मातरम्। परमंगलमय अकार करुणा वरुणामय परापर अखिलेश्वर दिव्य तडित दिगम्बर अनंत कोटि ब्रह्माण्ड नायक पीताम्बरधारी कुंज बिहारी नन्दन नन्दन यशोदानन्दन मुरली मनोहर भगवान साक्षात परब्रह्म परमात्मा स्वरूप श्री हरिको चरणारविन्दमा यस देहलाई आहुति दिँदै, यसै गरी रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानु नन्दनी भक्तवाञ्छा कल्पतरु श्री राधिकाको देदीप्यमान चरणारविन्दमा यस देहलाई आहुति दिँदै, माण्डव गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोक वास होस् भन्ने कामनाद्वारा कर्ता परिवारज्यूहरूले आयोजना गर्नुभएको पितृमुक्ति भागवत ज्ञान महायज्ञको आज हामी तृतीय दिवसको पवित्र पावन प्रसङ्गलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने यत्रा भक्त महानुभावहरूको सत्सङ्ग थलो बनाइदिनुहुने हाम्रा कर्ता परिवारज्यूहरू, यसै गरेर यस महायज्ञमा विघ्नले रहित यस कार्यलाई समापन गर्नका निमित्त आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसैगरी भगवानको पवित्र पावन देववाणी यानि संस्कृतमय पाठ पारायण गरेर रहनुहुने प्रातस्मरणीय गुरुज्यू महाराजको चरणारविन्दमा देहलाहुति दिँदै मण्डपमा आवाहन स्थापन गरिएर राखिएका सम्पूर्ण देव देवताहरूलाई नमन गर्दै जसले यो पवित्र पावन ग्रन्थ श्रीमद् भागवत ज्ञान महायज्ञमा संगीतको माध्यमद्वारा सम्पूर्ण भगवानका भक्तिमय प्रसङ्गहरू श्रवण गराएर भक्त महानुभावहरूलाई जसले आनन्दित बनाइदिनु भयो, यस्ता हाम्रा कलाकार मित्रजीहरू। अब यसै गरी हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने हाम्रा अपरेटर मित्रज्यू, यस महायज्ञमा वर्ण भएर रहनुभएका सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू, भगवानको यो पवित्र पावन प्रसङ्गलाई श्रवण गर्नका लागि यहाँसम्म पाउ कष्ट गर्नुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू, यसैगरी जनप्रतिनिधिज्यूहरू र भगवानको यो पवित्र पावन प्रसङ्गहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनका निमित्त यहाँसम्म पाल्नुहुने सम्पूर्ण आगन्तुक भक्त महानुभावहरू, सम्पूर्ण बुद्धिजीवी भक्त महानुभावहरू, यसैगरी यस कार्यलाई सम्पन्न गर्नका निमित्त आफ्नो तर्फबाट डटेर खटेर लागि पर्नुहुने तमाम कोठारी भण्डारी रसोइया सारा भक्तवृन्दहरू आउनुहोस्। सदा झैँ भगवानको यो पवित्र पावन प्रसङ्गलाई लिएर हामी उपस्थित भइसकेका छौँ। अब हाम्रो यो तडपिएको मन भड्किएको आत्मा हो, त्यसलाई प्रभु समक्ष पुर्याउनका निमित्त एउटा सुमधुर भजन नाम सङ्कीर्तन गर्दै गर्दै अनि हामी यो कथामा प्रवेश गर्नेछौँ। किनभने भड्किएको आत्मा हो, त्यसलाई प्रभुमा लगाउनका लागि पहिले नाम सङ्कीर्तन अनि तत्पश्चात हामी यो कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको,